गृहमन्त्रीको यो कदमलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
रवि दाईको बारेमा त मलाई त खै राम्रै लाग्छ रवि दाई अब पहिल्यैदेखि।
अब गृहमन्त्रीज्यूलाई के भनौँ, उहाँ यति छिटो सत्तामा जानुभएको छ होइन, छोटो समयमा सत्तामा जाने व्यक्ति उहाँ नै होला होइन।
गृहमन्त्रीले भन्नुभयो, तर मेन कुरा चाहिँ सेक्युरिटी दिन सक्नु पर्यो। सेक्युरिटी दिन सक्नुभयो भने खोल्दाखेरि अब व्यवसायलाई ठिकै होला।
रात्रिकालीन व्यवसाय खोल्ने भनेपछि सुरक्षाको पनि कुरा आउँछ नि त होइन?
त्यो त मस्ट हो, सुरक्षा त मस्ट हुनु पर्यो यहाँ।
त्यो त अब उनीहरूको सोच हो, म चाहिँ खोल्न आउँदिनँ। दिनमै व्यापार छैन, म रातमा किन खोल्न आउँछु निद्रा बिगारी बिगारी होइन। किन अरू रेस्टुरेन्ट र होटलहरू चल्ला नचल्ला भन्दिनँ, अरू चिजहरू चल्ला, तर कपडाहरूको यस्तो लाउनेहरूको बिजनेस चाहिँ चल्ला म देख्दिनँ।
हामी खोल्नेतिरै जान्छौँ, तर 24 घन्टा चाहिँ होइन, केही घन्टा बन्द गर्ने तालले।
राति राति
हजुर।
25 वर्षको अनुभवमा पहिलाभन्दा त अहिले धेरै नै चेन्ज भएको छ ठमेलमा। पहिला जस्तो थिएन र पहिला पहिलाभन्दा रातिहरू लुट्ने गर्ने यस्तोहरू हुन्थ्यो होइन, त्यस्तो क्राइमहरू त अहिले धेरै नै कम भएको छ।
बालेनजीले काठमाडौँ हराभरा बनाइदिनु भएको छ, फोहोर नियन्त्रण गरिदिनु भएको छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
एक हिसाबले बालेन शाह is great होइन, is doing very good, राम्रो गरिरहनु भएको छ। उहाँले अझै राम्रो गर्दै जानुहुन्छ भन्ने आशा छ हामीलाई होइन।
ठमेलमा तपाईँले व्यापार गर्न थाल्नु भएको चाहिँ कति समय भयो?
मेरो हस्बेन्डले यो पसल 51 सालमा खोल्नुभएको, म चाहिँ 57 सालमा बिहा भएर आएको।
जस्तो पहिलाको व्यापार र अहिलेको व्यापारलाई तुलना गर्दाखेरि चाहिँ के डिफ्रेन्ट पाउनुहुन्छ यो व्यापारमा चाहिँ?
पहिला पहिला राम्रो थियो बिजनेस होइन, हामीले सानोतिनो लगानीबाट नै धेरै इन्कम गर्न सक्थ्यौँ भने अहिले जति लगानी गरे पनि हामीले इन्कम गर्नलाई धेरै गाह्रो छ होइन। विदेशीहरूले प्रायः कपडाहरूमा चाहिँ लगानी गरेको मैले देखेको छैन, किन्नलाई आउँछ उनीहरू होइन, सुत्न र खानलाई होटल र रेस्टुरेन्टहरू राम्रो चलेको छैन, तर कपडामा चाहिँ उनीहरूले लगानी गरेको धेरै देख्दैन। धेरै व्यापारीहरू, कपडा व्यापारीहरूको हाहाकार छ अहिले ठमेलमा।
अब रात्रिकालीन व्यवसायीहरू सबै खुल्ने भनेपछि अब यो कपडा पसलहरू पनि खुल्ने त भइहाल्यो नि, अब कस्तो हुन्छ होला व्यापार?
अब त्यो त अब उनीहरूको सोच हो, म चाहिँ खोल्न आउँदिनँ। दिनमै व्यापार छैन, म रातमा किन खोल्न आउँछु निद्रा बिगारी बिगारी होइन। किन अरू रेस्टुरेन्ट र होटलहरू चल्ला नचल्ला भन्दिनँ, अरू चिजहरू चल्ला, तर कपडाहरूको यस्तो लाउनेहरूको बिजनेस चाहिँ चल्ला म देख्दिनँ है मेरो सोचाइमा चाहिँ। किन हामी दिनमै व्यापार गर्न सकेको छैन भने रातमा त कसले आएर किन्ला र भने कि।
तर कतिपयको बुझाइ कस्तो छ भने अब दिनभरि त पर्यटकहरू घुम्न गएका हुन्छन्, यहाँको भ्यू हेर्न आएका हुन्छन् नि त, उनीहरूले त रातको समय चाहिँ जब व्यापार के भन्छ अरे किनमेलमा चाहिँ बराबर रातको समय चाहिँ खर्चिन्छन् भन्ने छ।
त्यो त पहिलाको समय हो, पहिला त त्यस्तो गर्थे होइन, उनीहरू घुम्थे। हामीले पनि 11 बजीसम्म खोलेको पसल हो कि यो, हामीले पनि राति 11 बजीसम्म। जब हाम्रो देशमा पहिलोचोटि नाकाबन्दी भयो होइन, दोस्रोचोटि कोभिड आएदेखि त ठमेलको व्यापार त अब कुरै नगरौँ।
तर कोभिड पछि यो वर्ष चाहिँ अलिकति व्यापारमा सुधार आएको छ भन्ने सुन्नमा आएको छ व्यापारीहरूबाट नै।
व्यापारबाट भन्दा कस्तो व्यापारमा छ भने ज्वेलरीहरूमा यस्तोहरूमा भयो होला, हाम्रो गार्मेन्टमा चाहिँ छैन।
छैन है?
हामीमा चाहिँ प्रगति नै छैन, कति पनि छैन हामीमा चाहिँ। हामी चाहिँ कसरी तिर्ने भन्ने सोचमा र कति पसलहरू बन्द नै छ भइसक्यो। चाइनिजले चाहिँ गरेछ व्यापार है, चाइनिजले कसरी गर्छ त उसको कुरो, बाल पनि धेरै दिएर महँगो महँगो दिएर यो घर बालहरू होइन हाम्रो व्यापारलाई नै बिगारिदिएको छ, हामीलाई धेरै अप्ठ्यारोमा पारेको छ होइन।
यहाँको यो भाडा चाहिँ कति तिर्नुपर्छ हजुरहरूले महिनाको भन्न मिल्छ?
मिल्दैन, हामीले व्यापारको भाडा भन्न मिल्दैन, भोलि यहाँ हङ्गामा हुन्छ हामीले व्यापारको भाडा भन्दाखेरि होइन, तर हामीलाई तिर्न गाह्रो छ,
मिल्दैन। यो व्यापारबाट उठाएर तिर्नलाई चाहिँ गाह्रो छ।
एकदम गाह्रो छ।
जस्तो अब होटेलहरूले मात्रै व्यवसायको क्षेत्रबाट चाहिँ रात्रिकालीन व्यवसाय जुन राति पनि खुल्नेबाट चाहिँ होटेलहरूले मात्रै फाइदा उठाउने भयो तपाईँको विचारमा चाहिँ?
अब उनीहरूको फाइदा त उनीहरू पुरा खोलेकै हुन्छ, यहाँ जति जे गरे पनि खोलिराख्दा रातैभरि नै खोलिराखेको हुन्छ कति होटलहरू होइन। मान्छे चाहिँ दिनमा भन्दा रातमा धेरै हुन्छ भन्ने सुन्छु, म त बसेकी छैन होइन।
त्योभन्दा अगाडि पनि खुलि।
अब न्यु इयरहरूमा यस्तोहरूमा म बस्दाखेरि चाहिँ मैले टेक्ने ठाउँ पनि पाएको थिइनँ। मैले त पोहोर 2 वर्ष अगाडि त बसेको छैन म होइन, त्योभन्दा अगाडि बस्दाखेरि चाहिँ मैले हाम्रो प्रोग्राम हुँदाखेरि, हाम्रो यो न्यु इयरमा म यो समितिमा हुँदाखेरि यो ज्याठा उपसमिति हाम्रो आफ्नो आफ्नो समिति चाहिँ होइन, त्यसको उपाध्यक्ष त्यसको प्रोग्राम हुँदाखेरि म बस्नु पर्थ्यो होइन। चाहिँ खुट्टा टेक्ने ठाउँ पनि हुन्थेन, गाडी निक्लिने ठाउँ पनि हुन्थेन कि। तर रातिको समयमा चाहिँ त्यति बेला त प्रोग्राम हुँदाखेरि अरू बेला त्यस्तै हुन्छ भन्छन् होइन। कैयौँ व्यापारीहरू छन् यहाँ रातभरि दिनभरि सुतेर रातिभरि चुरोट पानी चिया बेचेर बस्ने होइन देखेछ। त हामीमा चाहिँ छैन। यो कपडा त को किन्न आउँछ देखिहाल्नु भयो नि,
अब यो राति व्यापारीको खुलेपछि चाहिँ अब ठमेल एरिया त एकदम व्यस्त हुने भयो होइन? सरसफाइको हिसाबले कस्तो, सरसफाइमा कस्तो फरक पर्ला? तपाईँ अब राति नखोल्ने भन्नुहुन्छ, तपाईँ बिहान आउँदाखेरि फोहोर फोहोर नै भएको पो हुन्छ कि?
फोहोर सधैँ छ नि। मेरो पसलमा हामी सधैँ फोहोर सफा गर्छौँ। यो चाइनिजहरूले कति फोहोर गर्छ, थुक्ने, चुरोट खाने, खकार गर्ने, एभ्रिथिङ त अगाडि गरेको हुन्छ, त्यो सिस्टमै छैन। त्यसलाई ठोक्न पाएन त हामीले अगाडिदेखि त फोहोर फाल्ने टिप्न फाल्न आउँछौँ।
हामी बुढाबुढीले त्यहाँ अगाडि त चाहिने फोहोर फाल्यो भने त्यसलाई समातेर ल्याएर फोहोर टिपाएर लाउँछौँ हामी, तर अरू त्यस्तो कसैले गर्न सक्दैन।
टिप्छन् उनीहरूले अनि?
टिप्छ नि,
तर उनीहरूको सिटीमा त उनीहरूले त्यही गर्छन् होला नि, यहाँ आएर चाहिँ किन?
उहाँ त फोहोरै फाल्दैन हो। हामीलाई त हेपेको हो नि त, नेपाललाई हेप्यो नि त, नेपाललाई हेप्यो नि त। अन्त हाम्रो कारणले हेपेको हो त उनीहरूले होइन, उनीहरूसँग हामीले झुकेर नै उनीहरूले हेप्यो हो नि त हामीलाई, त्यही भएर उनीहरूले हेप्छ हेप्नु त एकदम त खै।
तर यो खुल्ने भन्दाखेरि चाहिँ अब राति पनि खुल्ने, व्यवसायीहरू खोल्न पाउने भन्दाखेरि चाहिँ कतिको खुसी चाहिँ लागेको छ तपाईँलाई? तपाईँले नखोले पनि अरूको लागि पनि हुन्छ नि अब।
मलाई कस्तो भने त्यति बेला खुसीभन्दा पनि दुःख भएको कुरो चोर्ने, चोरी हुने, डकैती हुने, कतिको के हुने चाहिँ पक्कै होला मेरो सोचमा चाहिँ के, आफ्नो पर्सनल कुरोलाई अरूले अन्यथा लिएला फेरि होइन। त्यसो मैले सिर्फ आफ्नो पर्सनल कुरो मात्रै राखेको छु होइन। दिनमै नभएको व्यापार रातमा कसरी होला भनेर त मैले भनिसकेँ होइन। तर पनि अब गर्नेहरूले गर्नुहुन्न, मलाई त चासो भएको तर म चाहिँ गर्न सक्दिनँ, किनभने दिनभरि आएर रातको निन्द्रा बिगारेर जिन्दगी त पैसै होइन सबै कुरो हो र, सबै कुरो पैसा होइन नि, लाइफ टाइम त हुनु पऱ्यो नि, फ्यामिलीसँग बस्नु पऱ्यो होइन। बिहान उज्यालो भएदेखि यहीँ छ, बेलुका रातभरि नि यहीँ छ, त खाने के अरे के को लागि हो र कमाउनु? जिन्दगी नै नभएको जिन्दगी त केलाई हो र कमाउने? अब आँट भन्ने कुरो त सत्तामा गइसकेकाहरूले होइन विकास गर्नको लागि त हरेक सोच बनाएको हुन्छ। उहाँहरूको सोच नराम्रो होइन, राम्रो हो होइन। उहाँहरूले छ नि विकास गराउँछु, काठमाडौँ भ्यालीलाई विकासमा राम्रो गराउँछु, जनताहरूलाई कमाउने इन्कम कमाउने बाटो धेरै दिन्छु भनेर गर्नुभएको ठिकै छ, उहाँको उसलाई सल्युट छ होइन, सबै राम्रो पनि हो।
एक हिसाबले राम्रो पनि हो। के भन्न चाहनुहुन्छ गृहमन्त्रीज्यूलाई अथवा यो बालेनज्यूलाई के भन्न चाहनुहुन्छ? किनकि महानगरभित्र छौँ र गृहमन्त्रीज्यूको यो कदमभित्र रहेर हामी कुरा गरिरहेको छौँ। त्यसैले
अब गृहमन्त्रीज्यूलाई के भनौँ, उहाँ यति छिटो सत्तामा जानुभएको छ होइन, छोटो समयमा सत्तामा जाने व्यक्ति उहाँ नै होला होइन। उहाँले आफू सत्तामा बसेको म यसरी बसेँ भनेर राम्रो काम गरेर देखाइदिए हामीलाई त्यही ठुलो ठुलो छ। देशलाई विकास गराउनलाई उहाँले देश कसरी अगाडि बढ्छ, युवाहरू किन बाहिर जानुपर्छ होइन, विकास किन भएको छैन, ती कुराहरूलाई सबैलाई नर्मल्ली भन्दा पनि बेसिकली नर्मल्ली जसरी हुन्छ उहाँले सबै युवाहरूलाई यहीँ रोजगार दिनको लागि र देशको विकास गराउनलाई के गर्न सक्नुहुन्छ त्यसमा कदम चाले, हामी त्यही भन्न चाहन्छौँ। बालेनजीले काठमाडौँ हराभरा बनाइदिनु भएको छ, फोहोर नियन्त्रण गरिदिनु भएको छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अर्को कुरो जुन नेप्सेमा उहाँले कर गर्नुभएको थियो, म उहाँलाई अहिले मौका पाए बेला भनिहाल्छु होइन। फोहोरको जुन उहाँले व्यवस्थित गर्न आउनुभएको छ नि, जुन जुनले बोकेका छन् फलाना फलाना भनेर दिएको छ, तिनीहरूलाई पनि अलिकति टाइट गरिदिनु पऱ्यो। उनीहरूले हेलचक्न गरेर सफा गर्छन् होइन, हाम्रो एरियामा आउँदाखेरि उहाँहरूलाई थोरै टाइट गरेर ल है राम्रो सफा गर्छ, अहिले लिइसकेपछि राम्रो गर्नुपर्छ भनेर एकचोटि राम्रो केयर गरिदिएदेखि उनीहरूले हाम्रोतिर सफा राम्रो गर्छन् कि भन्ने आशा लागेको बालेनज्यूलाई। ल त धन्यवाद।
यो पर्यटकीय पनि यो केन्द्र भएको हिसाबले, पर्यटकहरूको लागि केन्द्र भएको हिसाबले यो चाहिँ सफा हुनु पर्यो भन्ने यहाँ
त्यो त काठमाडौँ भ्याली त महानगरपालिका भनेपछि त सफा त एकदम क्लिन हुनु पऱ्यो, धुलोरहित हुनु पऱ्यो होइन, धुलोरहित हुनु पऱ्यो क्या, हामी पोल्युसन मुक्त हुन सक्नु पऱ्यो क्या, सबैभन्दा ठुलो कुरो।
त्यसमा लाग्दै हुनुहुन्छ। अलि देख्नु भएको छ कि देख्नु भएको छैन फुलहरू?
उहाँले त गर्नुभएको छ, एकदम गर्नुभएको छ होइन, नगरेको होइन, धेरै गर्नुभएको छ। तर त्यसमा चाहिँ जनताले नै सपोर्ट गर्नु पऱ्यो क्या, उहाँको मात्रै कर होइन कि यो। एउटा कुरो मैले देखेको छ नि, मेरो घर अगाडि मेरो पसल अगाडि मैले सफा गर्छु भने हरेकले आफ्नो पसल अगाडिको धुलो पखालेर बढाएर सफा गर्छ भने भ्याली कहिले फोहोरै हुँदैन क्या होइन। यो नियम त मैले आफ्नो एरियामा म एक्लै सफा गर्छु कि होइन, र कम्प्लेन गरेर फोहोर गर्छु, किनभने आफू सफा रहनुको लागि पहिला आफू त सफा भयो, आफ्नो घर सफा भयो, अथवा आफ्नो एरिया पनि सफा हुनुपर्छ कि। आफ्नो घर वरिपरि सफा राख्यो भने सबैजनाको सोच एउटै भएर त गऱ्यो भने त धुलो धुवा त हुँदै हुँदैन कहीँ पनि, हुन्छ र। त्यसैले उसको मात्रै कर होइन कि जनताले पनि उहाँलाई सपोर्ट गर्नु पऱ्यो होइन, बालेनजीलाई सपोर्ट गरेर आफ्नो एरियामा सफा गर्ने, फोहोर मैला हुन नदिने होइन, त्यो काम गर्नु पऱ्यो कि।
हजुर नमस्कार, अर्जुन दवाडी।
हजुरको शुभ नाम? हजुर, यहाँ व्यापार गर्न थाल्नु भएको कति वर्ष?
25 वर्ष जति भइसक्यो।
25 वर्ष भइसक्यो। यहीँको बासिन्दा त होइन है?
होइन, म गोर्खा हो। हजुर।
जस्तै अब अहिले चाहिँ गृहमन्त्रीज्यूले एउटा के भन्नुभएको छ भनेदेखि अब चाहिँ ठमेल र दरबारमार्ग एरियामा चाहिँ 24 घन्टा व्यापार व्यवसाय खोल्ने भन्नुहुन्छ, तपाईँहरू चाहिँ कतिको इच्छुक हुनुहुन्छ?
एक हिसाबले त राम्रो त राम्रै हो, यो टुरिस्ट एरिया हो होइन। अब सरकारले गृहमन्त्रीले भन्नुभयो, तर मेन कुरा चाहिँ सेक्युरिटी दिन सक्नु पर्यो। सेक्युरिटी दिन सक्नुभयो भने खोल्दाखेरि अब व्यवसायलाई ठिकै होला, रात्रिकालीन व्यवसायहरू राम्रैसँग चल्छ।
सेक्युरिटीको हिसाबले भन्दाखेरि पनि उहाँहरूले हामी चाहिँ सेक्युरिटी दिन्छौँ भनेर भनिराख्नु भएको छ, काठमाडौँ महानगरपालिकाले पनि हामी साथ दिन्छौँ भनिराख्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ अहिले अब यो जति पनि 25 वर्ष अनुभव गर्नुभएको छ, यहाँ कस्तो छ, यो माहौललाई अब कसो कन्ट्रोल गर्न सकिन्छ कि सकिँदैन त्यो तपाईँलाई पनि थाहा होला होइन? त्यो सेक्युरिटी दिन सक्छ कि सक्दैन जुन सरकारबाट दिने भनेको?
यो खासै अहिले त भनिहाल्न सकिँदैन होइन। 25 वर्षको अनुभवमा पहिलाभन्दा त अहिले धेरै नै चेन्ज भएको छ ठमेलमा। पहिला जस्तो थिएन र पहिला पहिलाभन्दा रातिहरू लुट्ने गर्ने यस्तोहरू हुन्थ्यो होइन। त्यस्तो क्राइमहरू त अहिले धेरै नै कम भएको छ। अब उनीहरूले ठाउँ ठाउँमा सिसी क्यामेराहरू राख्नु पर्यो अनि पुलिस प्रशासन सेक्युरिटी दिनु पर्यो। अब त्यो कसरी जान्छ अब 1-2 महिना हेरेपछि मात्रै थाहा हुन्छ, अहिले भनिहाल्न सकिँदैन।
रात्रिकालीन व्यवसाय खोल्दाखेरि चाहिँ मान्छेहरूको दिमाग चाहिँ के हुन्छ भने होटल बारहरू मात्रै यस्तो मात्रै चल्ने भन्ने हुन्छ। तर यो जुन तपाईँहरूको अब यो पेन्टिङहरू यस्तो बेचिराख्नु भएको छ नि, यो चाहिँ कतिको, यसले चाहिँ कतिको त्यो राति खोल्दाखेरि कतिको व्यापार हुन्छ होला?
यसमा चाहिँ खासै फाइदा होला जस्तो अहिले सोचिसकेका छैन हामीले, किनभने यो त अलिकति भ्यालुएबल चिज भयो होइन। अलि मान्छेले टाइम लिएर गरेर अलि धेरै नै टाइम स्पेन्ड गरेर बुझेर किन्ने चिज भयो। अरे अब होटेल रेस्टुरेन्टहरू त अब त्यस्तै हुन्छ होइन। राति अब मान्छेहरू खाएर मातेर हिँड्नेहरू कन्ट्रोल गर्नु पऱ्यो। हाम्रो व्यवसायमा त राति मिड नाइट खोलेर खासै फाइदा हुन्छ जस्तो चाहिँ लाग्दैन।
खोल्नुहुन्छ कि खोल्नुहुन्न तपाईँहरूले?
हामीले यसको बारेमा सोचिसकेका छैन अहिले। अब सेक्युरिटी कसरी जान्छ 1-2 महिना बाहिरको माहौल हेरौँ, त्यसपछि मात्रै हाम्रो पनि अब प्लान बन्छ होला।
जस्तो योभन्दा बाहिर पनि यो त एउटा कुरो भइहाल्यो कि योभन्दा अगाडि अब कसैले पनि खोल्ने भनेर अनुमति दिनुभएको थिएन, अहिले गृहमन्त्रीज्यूले दिनुभयो, त्यो एउटा राम्रो तपाईँको हिसाबमा राम्रो हो कि होइन?
हजुर हजुर। राम्रो त राम्रै हो। यो टुरिस्ट एरिया विश्वमा पनि धेरै ठाउँमा अब खुल्छ, रातभरि नै खुल्छ, चल्छ होइन। अब त्यसै हिसाबले जान खोज्नु भयो होला। अब ठिकै हो, राम्रै, मेरो विचारमा राम्रै हो। राति खोलेको ठिकै हुन्छ, तर राति हो हल्ला गर्ने यताउता गर्ने सेक्युरिटी चाहिँ मेन कुरा सेक्युरिटी हो। सेक्युरिटी चाहिँ उहाँहरूले दिन सक्नु पर्यो। राति डिस्टर्ब गर्नु भएन। यहाँ ठमेलमा धेरै घरधनीहरू यहीँ बस्नुहुन्छ होइन, उहाँहरूलाई डिस्टर्ब गर्नु भएन। त्यो कुराहरू चाहिँ विचार गरेर गर्नु पर्यो। त्यसपछि फाइदा त सबैलाई ठिकै होला।
अहिले चाहिँ कति बजीसम्म खोल्नुहुन्छ यहाँ पसल?
अलि नर्मल्ली हामी 8 बजीसम्म खोल्छौँ बेलुका। एक हिसाबले बालेन शाह is great होइन, is doing very good, राम्रो गरिरहनु भएको छ। उहाँले अझै राम्रो गर्दै जानुहुन्छ भन्ने आशा छ हामीलाई होइन। गृहमन्त्रीको पनि अब हेरौँ, गृहमन्त्री चाहिँ अब धेरै अब अलि बोल्नु बढी हुन्छ होइन, काम चाहिँ अलि देखिरहेको छैन। उहाँले राम्रो गर्नुहोस् होइन, उहाँलाई पनि शुभकामना। बालेन त is best.
नमस्ते, हजुरको शुभ नाम भनिदिनु।
नमस्ते, मेरो नाम हरिबहादुर लुङ्गेली मगर,
हजुरको घर कहाँ हो?
मेरो सर्लाही हो। अहिले हाल चाहिँ म अहिले टोखा नगरपालिका 14 कतिमा बस्छु, तार्केसोल भन्ने ठाउँमा, भत्केको पुल, थापागाउँ पुल।
हजुर, यो तपाईँ अहिले अब यहाँ ठमेलमा चाहिँ एउटा होटलमा काम गर्दै हुनुहुन्छ होइन? कति वर्ष भयो तपाईँले यहाँ काम गर्नुभएको?
लगभग मैले होटल इन्डस्ट्रीमा काम गरेको चाहिँ भयो लगभग 8 देखि 10 वर्ष। अहिले चिकन स्टेसन ठमेलमा चाहिँ म हेड कुकको भनौँ न, यहाँ सबै हेर्छु, किचनको सबै ओभरअल हेर्छु। अब अहिलेको लागि त्यही 1.5 वर्ष भयो यहाँ हेरेको।
कतिको व्यापार हुन्छ अहिले दिउँसो ठमेलमा?
दिउँसो त अहिले खासै छैन होइन, अब कहिले बेलुका बेलुका चाहिँ अहिले अलिअलि बढाएको छ, पहिलाभन्दा अलिकति राम्रै छ।
बेलुका बेलुका बढाएको छ भन्दा अब तपाईँहरूको लागि एउटा खुसीको खबर छ, अब रात्रिकालीन व्यवसायीहरू सबै खुल्ने भएका छन्।
हजुर, त्यसको लागि चाहिँ राम्रै हो। अब उनीहरूले कसरी लिनुहुन्छ त्यो चाहिँ थाहै छैन हामीलाई। हामी चाहिँ अब यही छलफलमा चाहिँ छौँ।
खोल्ने तिर जानु भएको छ कि नखोल्नेतिर जानु भएको छ?
हामी खोल्नेतिरै जान्छौँ, तर 24 घन्टा चाहिँ होइन, केही घन्टा बन्द गर्ने तालले।
राति राति एकछिन खोल्ने अनि व्यापार हेरेर
हजुर, राति 2-3 बजेसम्म खोल्छु होला, त्यहाँबाट बन्दै हुन्छ होला। किनभने त्यसरी चाहिँ हामीले गर्ने गरेका छौँ, सोचिरहेको छौँ, प्लानिङ गरिरहेको छौँ हामीले चाहिँ। अब सबै स्टाफहरू अहिले अलिकति एभाइलेबल नभए भएर अहिले त्यो सोचेको छैन, हायर गर्दैछौँ, स्टाफहरू हायर गरेपछि हामी गर्छौँ।
अन्य व्यवसाय गर्ने व्यवसायीहरूले चाहिँ तपाईँहरूमाथि एउटा के भन्नुभएको छ भने सबै व्यापार त राति त होटल व्यवसाय गर्नेहरूले गर्नुहुन्छ, हाम्रो त के व्यापार हुन्छ र भनिराख्नु भएको छ।
यो राजनीति यस्तो हुन्छ कि अब हामीले नै नर्मल प्राइसमा खोलिदियो भने क्लबहरूलाई गाह्रो हुन्छ, आएर यतै खाइदिन्छ बियर रक्सी, अनि उहाँ गएर डान्स मात्रै गर्ने हुन्छ भनेर चाहिँ यस्तो हुनसक्छ। राजनीति धेरै छ, अब क्लबहरू पनि धेरै छ नि त, त्यही भएर त्यो चाहिँ अब उनीहरूको भन्दा हाम्रो नर्मल प्राइस हुन्छ, त्यो भएर चाहिँ त्यस्तो हुनसक्छ।
तपाईँहरूको यस्तो व्यवसायमा पनि राजनीति हुन्छ?
अब त्यो त भइहाल्छ नि, जहाँ पनि हुन्छ नि, हुँदैन र, राजनीति हरेक ठाउँमा हुन्छ नि।
हुन्छ। जस्तो अब यो गृहमन्त्रीको यो कदमलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
रवि दाईको बारेमा त मलाई त खोइ राम्रै लाग्छ रवि दाई, अब पहिल्यैदेखि।
यसमा त महानगरपालिका पनि जोडिएको छ, महानगरपालिकाले दिने सुरक्षा र अब सरकारले नै दिने सुरक्षाको हिसाबले चाहिँ कतिको सुरक्षित हुन्छन् होला ठमेलवासीहरू चाहिँ?
बासीहरूलाई चाहिँ अलिकति खुसीको खबर पनि हो, अलिकति दुखी खबर पनि हो। कोहीलाई सुखी खुसी होला, कोहीलाई दुखी होला, मलाई त्यस्तो लाग्छ।
तपाईँलाई के लाग्छ, जस्तो यहीँ ठमेलमा घर हुनेहरू चाहिँ खुसी हुन्छन् होला कि अब व्यवसाय गर्नेहरू?
व्यवसायको लागि चाहिँ राम्रै होला होइन, अब त्यो घरमा बस्नेहरूको लागि चाहिँ झगडाले गर्दा अलिकति डिस्टर्ब हुन सक्ला, त्यति हो।
तपाईँ स्वयंको लागि अब काम गर्ने ड्युटी त बढ्ने भयो, काम गर्ने ड्युटी बढ्दाखेरि अब तपाईँको पनि अब ड्युटी our बढेपछि त पक्कै पैसा पनि अब स्यालेरी पनि बढ्छ।
त्यो त अब यस्तो हुन्छ म्याम, अब हामीले कति घन्टाको काम गर्ने अब एउटा तोकेको हुन्छ त्यो म्यानेजमेन्टमा, त्यही अनुसारले मिलाउने हो।
बाहिरतिर ओटी गर्नलाई मरिहत्तै गर्छ नि त मान्छे, नेपालमा पनि अब त राति पनि गर्न पाउने भएपछि त म यति ओटी हान्छु भनेर।
त्यस्तो अहिले त्यस्तो सम्बन्ध चाहिँ छैन म्याम, अब जस आफ्नो एबभ तलब तोकेको हुन्छ त्यही अनुसारको, त्योभन्दा बढी हुँदैन।
हस्, thank you.
Welcome ल। हस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।